युट्युबमा अपलोड गरिदिनु पर्यो। Come on, everybody. Okay. Yeah. अलि अझ उता, अझ उता, अझ अगाडि, अलिकति अगाडि। Hey! Come on, everybody. Yeah. यो पनि त्यत्रो ठुलो त कहाँ बज्यो र?
यो 2076 साल भदौ 4 गतेको आजको यो तिजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ?
2000 राधाकृष्ण भजन मण्डलले गरेको तिजको कार्यक्रम एकदम राम्रो भव्यपूर्ण सफलताको साथ सम्पन्न भयो। म पनि मेरो भाग्यका साथ मैले पनि भेटाएँ। टाढाबाट आएर भए पनि आज साथीहरूसँग घुलमेल ह्याप्पी तिज भन्न चाहन्छु।
त्यही भएर हाम्रो दिदीलाई सम्झिरहेका थियौँ हामीले बिहानैदेखि।
ह्याप्पी तिज भन्न चाहन्छु सबैजनालाई,
ह्याप्पी तिज, ह्याप्पी तिज।
धन्यवाद।
सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। एकदम भव्यताका साथ मनाऊ, खुसीका साथ मनाऊ। यस्ता गर्मी सर्मी त्यस्ता ध्यान नदिकन एकदम तिजको व्रतको दिन तिज नाचगान गरेर भव्यताका साथ मनाउनुपर्छ भन्ने सबै साथीहरूलाई सन्देश शुभकामना दिन चाहन्छु।
अब देशको समसामयिक विषयमा कुरा गर्नु पर्दाखेरि रवि लामिछानेलाई फेरि 5 दिनको म्याद थपेर थुनामा राखिएको छ, यो किन यसो गरिएको होला, कृपया भनिदिनुहुन्छ कि?
होइन, त्यो हाम्रो यो तिजकोसँग सान्दर्भिक विषय परेन, त्यसको बारेमा केही पनि बोल्न चाहन्न।
धन्यवाद। म यस्तै तरिकाले अर्को एकजना कन्टेस्टेन्टलाई म सोध्न चाहन्छु, यो आजको तिजको कार्यक्रम हजुरलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो भयो, रमाइलो भएको छ। म पनि हस्पिटल गएर भ्याउँदिनँ भ्याउँदिनँ भन्दै अलिकति छोडेर भए पनि आएँ रमाइलो गरौँ भनेर।
हजुर, धन्यवाद छ। अनि अर्को कन्टेस्टेन्टलाई पनि म सोध्न गइरहेको छु र आजको यो तिजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ, दुई चार शब्द भनिदिनुहुन्छ कि?
धन्यवाद नारायण दाई, हजुरले सोध्नु भएकोमा। तिजको कार्यक्रम धेरै राम्रो, धेरै रमाइलो। महिला दिदीबहिनी काका दिजु जम्मा भएर अघि फर्स्टचोटिमा हामीले पानीपुरी खाएकोमा खायौँ, त्यसै खुसी रमाइलो भयो। यसो अहिले आएर यहाँ खिर, अचार, तरकारी लिएर खाँदैछौँ। धेरै रमाइलो, धेरै रमाइलो। महिला दिदीबहिनी हामीले टिभी हेर्दाखेरि आँसु पनि झर्थ्यो माइत जान नपाउँदा, तर अहिले आएर यहाँ साथी सङ्गिनीसँग धेरै रमाइलो भएपछि माइती दाजुभाइ कोही पनि सम्झ
हजुर। यसको मतलब साथीसँगै भएर यसरी रमाउन पाउँदा माइती पनि बिर्सिनु हुँदो रहेछ नि त।
माइती सम्पूर्णलाई बिर्सिँदो रहेछ। आजको दिनमा सबै बिर्सिरहेका छौँ।
कि त माइतीले पनि बिर्सेका हुन् कि?
माइतीले त कहाँ बिर्सिनु,
माइतीले खुवाउने बोलाउने बेला अलिक
मेरो छोरीलाई लिन जानुपर्छ भनेर भन्दै हुनुहुन्छ होइन। मेरो माइतीमा मेरो बुबा मम्मी नभए पनि दाजु भाउजू होइसिन्छ, तर माइतीमा खासै म जान्न जस्तो लागिरहेको आजको यति रमाइलो कार्यक्रमले।
माइती भन्दा यतै रमाइलो नि।
यतै रमाइलो रहेछ। ल सबैमा ह्याप्पी तिज।
धन्यवाद। कस्तो लागिरहेछ?
मलाई साह्रै रमाइलो लागिरहेछ। यो दिदीबहिनीहरूले गरेको प्रोग्राम हो। अर्को वर्षदेखि पनि यत्तिकै रमाइलो गर्नुपर्छ भन्ने लागिरहेछ।
धन्यवाद छ।
Thank you.
अनि अर्को कन्टेस्टेन्टलाई म सोध्दैछु, आजको तिजको कार्यक्रम कस्तो लागिरहेछ?
धेरै रमाइलो भयो कि यसपालिको तिजमा, अनि तपाईँ आएर नि झन् रमाइलो भयो त।
लु धन्यवाद सर।
खल्लो हुन्थ्यो,
म नआएको भए रमाइलो हुन्थेन र?
हुँदैन थियो नि, तपाईँ आएर झन् रमाइलो भयो।
धन्यवाद। आजको तपाईँलाई कस्तो लागिरहेछ?
साह्रै रमाइलो लागेको छ।
यस्तो रमाइलो तिज चाहिँ सबै वर्ष गर्न पाइयोस्, रमाइलो मनाउनु पाइयोस्।
हजुर,
साह्रै रमाइलो लागेको छ, रमाइलो भयो, खुसी छु।
यसरी नै अर्को वर्ष पनि रमाउन पाइयोस्, यही तपाईँको शुभकामना छ।
रमाउन पाइयोस्, हजुर, यही शुभकामना छ।
कस्तो लागिरहेछ यसपालिको?
एकदम एकदम रमाइलो लागिरहेको छ, एकदम फर्स्ट टाइम हो मेरो त योपालिको तिजै होला नि, अस्तिको थिएन।
हो, यो फर्स्ट टाइमको तिज रमाइलो लाग्यो।
एकदम साह्रै रमाइलो।
यो यसपालिको तिज कस्तो लागिरहेछ, दुई चार शब्द भनिदिनुहोस् है।
एकदम रमाइलो लागेको छ। सधैँभरि यसरी नै रमाइलो गर्न पाइयोस् होइन, एकअर्का साथीहरूको भेटघाट हो सबैभन्दा ठुलो कुरो।
हजुर हजुर
अब के भन्नु, यति नै हो मेरो चाहिँ भनाइ।
हजुर। छु।
मलाई सोध्नु भइरहेछ।
हजुर, भनिदिनुहुन्छ कि दुई चार शब्द यो आजको तिजको कार्यक्रम कस्तो लागिरहेछ?
अतिमा अति राम्रो।
राम्रो।
सबैभन्दा ठुलो के भनेदेखि हाम्रो यो कीर्तन टोलीले गर्दाखेरि सबैमा भेटभाट, सबैमा चिनजान, हाम्रो सबैमा घोलमेल भयो।
हजुर,
त्यस कारणले गर्दा अतिमा अति राम्रो। यस्तै सधैँ दिन हामी गर्न पाऊँ, यसै ठाउँमा यसै बेला हामीले रमाइलो गर्न पाऊँ, होइन? बाँची व्यक्ति रहे आगमको साल पनि फेरि फेरि नै यसरी गर्न पाऊँ भन्दै
यसरी नै रमाउन पाऊँ।
म सोध्न गइरहेको छु कि यसपालिको तिहार, ए तिहार सरी, यो तिजको कार्यक्रम कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ। रमाइलो भयो, तपाईँले पनि साथ दिनुभयो आएर, झन् रमाइलो भयो।
धन्यवाद छ, धन्यवाद छ।
पाइयोस्।
अर्कोजना कन्टेस्टेन्टलाई म सोध्न गइरहेको छु, यसपालिको तिहार तपाईँलाई कस्तो लागिरहेको छ? ए सरी, तिज खालि म बिर्सिहाल्छु के।
राम्रो छ,
एकदम रमाइलो लागेछ।
रमाइलो छ, एकदम राम्रो छ। हजुर आएकोमा धेरै धेरै धन्यवाद छ।
सुपारी चाम्रो, यसपालिको तिज धेरै राम्रो।
धेरै राम्रो छ, धेरै राम्रो।
साँच्चै हो, यसपालिको तिज धेरै रमाइलो भएको हो?
असाध्यै असाध्यै असाध्यै। यो 2076 साल यो भदौ आज कति 3 गते, 4 गतेको हामीले यो राधाकृष्ण भजन मण्डलीबाट आयोजना गरेको तिज कार्यक्रम असाध्यै राम्रो भयो।
4 गते,
अब योभन्दा अगाडि पनि मनाउन पाऊँ होइन, अर्को साल पनि त्यही त, अब आउने 77 सालमा पनि मनाउन पाऊँ।
अर्को साल पनि,
अब सबैलाई ह्याप्पी तिज, सबैलाई तिजको शुभकामना, दाइलाई पनि
धन्यवाद। दुई चार शब्द राखिदिनु।
कति राम्रो, 70 वर्षमा पनि तिज मनाउन पाइयो यत्र साथीहरू,
हजुर,
साह्रै रमाइलो। यसै गर्न पाइयो सधैँभरि, तपाईँले पनि यसै गरी खटाखटी गर्न पाइयो।
हुन्छ, धन्यवाद सर।
आजको कार्यक्रम चाहिँ अब हाम्रो यो तिजको कार्यक्रम हामीले राखेका थियौँ भजन कीर्तनको तर्फबाट। एकदम रमाइलो भनिरहनु भएको छ यहाँ बहिनीहरूले, दिदीबहिनीहरूले। अब यो 76 सालको तिज चाहिँ अब हामीले अब यसो कार्यक्रम गरौँ न त भनेर गरेका थियौँ। अब रमाइलै भयो होइन। अब तपाईँलाई पनि धेरै धेरै बधाई छ यो कार्यक्रम हाम्रो गरिदिनु भएकोमा। र अब हाम्रो तर्फबाट पनि सबैलाई यहाँ बहिनी दिदीबहिनीहरूलाई अब हेप्पी तिज भन्दै अब दसैँ पनि आउँदैछ, त्यही हो कार्यक्रम। अब सबै कुरा ठिकै छ, रमाइलो भयो।
कस्तो लागिरहेछ?
साह्रै राम्रो दाजु, धेरै रमाइलो।
होइन, त्यताबाट अलि अँध्यारो आयो कि?
धेरै रमाइलो भयो सबै साथीहरूसँग। आजको विशेष हामी नै परेछौँ, धेरै रमाइलो भयो।
अलि अँध्यारो
मान्छे भएर सबैलाई खुवाउन पाउँदा धेरै खुसी लागेको छ दाजु।
धन्यवाद छ।
ह्याप्पी तिज सबैजना साथीहरूलाई।
कार्यक्रम कस्तो लागेको छ तपाईँलाई?
अति खुसी लागेको छ आफूलाई, मलाई पनि। कीर्तन टोलीको माया पाएको छ, अति राम्रो छ है। मलाई यो अब फेरि आउने चाडबाड पनि यस्तै चल्दै जाओस्,
हजुर,
यही छ मेरो शुभकामना।
शुभकामना।
खिर पनि मिठो मिठो खाएको छ।
सुपारी चाम्रो, यसपालिको तिजको कार्यक्रम झनै राम्रो। सबैजनालाई धन्यवाद। ह्याप्पी तिज। अनि अर्को साल पनि यसरी नै यस्तै कार्यक्रम सम्पन्न गरेर पाइयोस् होइन। धन्यवाद।
अझ बढोत्तरी होस्, झनै राम्रो गर्ने आशा राखेका छौँ, योभन्दा अझ बढाएर।
योभन्दा पनि झनै राम्रो होस्,
खानु न झिकेर, त्यहीँ चम्चाले झिकेर खानु न।
दिदी बहिनीको प्रेम त यस्तो पो त, यो त अति नै उदाहरणीय पो भयो त। दिदी बहिनीको प्रेम भनेको यस्तो हुनुपर्छ क्या।
यस्तो के गर्नु प्रेममा, जुठै खान्न भनेपछि प्रेम सकिएन।
म त भिडियो पो बनाउँदैछु।
बेला बेलामा यस्तो गरेको
कति रमाइलो, नारायण दाइ कसै रमाइलो।
यो
अत्यन्त सहयोगी दाजु नारायण कार्की।
हजुर,
हरदम हामीलाई सहयोग गरिरहनु भएको छ उहाँले। दाजु क्यामेरा धेरै फोकस नगरिकन खाँदैछौँ।
त्यही त, म पनि यसरी खान पाउँदा त रमाइलो लाग्छ क्या, कति रमाइलो रमाइलो लाग्छ।